हेलो नमस्ते साथीहरू, म चाहिँ भेजिटेबल क्यानी रोल बनाउँदैछु। यो चाहिँ राइस रोटी हो, राइस पेपर भन्छ। त्यसलाई मैले माझाबाट हालेँ, काटेँ मतलब। त्यसपछि मैले कुकुम्बर हालेँ, क्याप्सिकम हालेँ, अनि त्यसपछि येल्लो क्याप्सिकम हालेँ, गाजर हालेँ, त्यसपछि रेड क्याबेज हालेँ। त्यसपछि म रोल गर्छु है त। मैले रोल गरेँ, टक्क लगाएर टुप्पो काटेँ, बिचबाट पनि काटिदिएँ, साइडमा त्यहाँ यसरी प्लेटमा सजाउन थालेँ। त्यसपछि म यसरी मिलाउँदैछु। त्यसपछि फेरि अनि काट्दै काट्दै त्यसरी हाल्दैछु। अनि त्यसपछि अर्को बनाइसकेपछि यसो हेरेँ। त्यसपछि अनि मैले भने अर्को आइडिया लगाउँ कि जस्तो लाग्यो, किनभनेदेखि काम गर्दाखेरि जहिले नै एउटै आइडियाले काम लाग्दैन, फेरि फेरि लगायो भने राम्रो निस्किन सक्छ। मैले यो टाइपले पहिला कुनामा राख्ने विचार गरेँ, त्यसपछि त्यो दुवै साइडबाट काटेको चाहिँ बिचमा राख्ने विचार गरेँ। अनि मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियो जतिजनाले हेरिराख्नु भएको छ सबैले सेयर गरिदिनु होला है त। म सानो युजर हो, मेरो सब्सक्राइब धेरै छैन। हेर्नुहोस्, मैले वान बाई वान हालेँ, एउटा अटेको थिएन, फेरि सर्लक लगाएर एउटालाई अटाउने गराएँ। त्यसपछि अब यो पनि क्याप्सिकम हो, यो रातो क्याप्सिकम सानो सानो जुल्यान काटेको, अनि यहाँ हालेँ। यो येल्लो क्याप्सिकम हो। अब जो सेफ हुनुहुन्छ उहाँहरूलाई थाहा छ, जो सेफ हुनुहुन्न उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ चिन्नलाई। यो चाहिँ क्याप्सिकम, यो चाहिँ हाम्रो नेपालीमा आरु बाख्रा भन्छ, आरु बाख्रे, आरु बाख्रे। त्यसलाई चाहिँ म काटेर त्यसलाई फुल बनाएँ सर्ट सर्ट काटेर। त्यसपछि टक्क मैले यहाँ लुलु रोसा हालेँ, टक्क लगाएर अनि यसरी हालेँ, रेडी भयो। धन्यवाद।